हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि अहिले चाहिँ हामी है आज चाहिँ विशेष गरी स्टडी लिभ हो। अनि त्यही भएर चाहिँ आज चाहिँ के हो
गर्मी भएर ज्याकेट खोल्नु
सिट प्लानिङ हो नि त गाइजहरू होइन। अनि त्यही भएर चाहिँ म चाहिँ एकदम के अरे कस्तो आउट ड्रेसमा छु अनि यता सुड्डी मिसहरू युनिफर्ममा छ। अनि सो गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै यहाँ काम गर्दै गर्दाखेरि यहाँ चाहिँ के अरे के लाखे नि लाखे नाच चाहिँ विशेष गरी यहाँ मङ्गल सिटीमा ल्याएको छ। सो गाइजहरू अनि यो फर्स्ट टाइम म हेर्न गइरहेको छु, अब कस्तो हुन्छ क्यामेरा ब्याक गरेर गाइजहरू।
ए
कहाँ? हेलो नमस्ते।
हाम्रो नेवारहरूको जात गराउनु पो आइयो त।
हो ए नमस्ते नमस्ते,
आरामै हुनुहुन्छ नि? यसो हामी पनि एकछिन हेर्नु भनेर।
हेर्नु न।
तपाईँहरूको हो? ल ठिक छ।
सक्नुभयो दाजु?
फेरि यसरी घर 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 घरै हुन्छ अब।
घर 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 घर।
यसरी धेरै धेरै नाच्न सक्ने खालको नाचै होइन। अब गर्मी अनि यो मकौमा गर्मी लुगा त्यस्तै, हामीलाई यत्तिकै हिँड्नु गाह्रो छ, त्यसलाई उफ्रिरहेको पनि गाह्रो।
यो कुन कुन महिनामा हिँड्नुहुन्छ?
यो महिना होइन नि, यो त नागपञ्चमीदेखि चाहिँ यसको किंवदन्ती अलिकति त्यहाँ अब युट्युबतिर त छ। यो चाहिँ अब देवी देवताको चाहिँ यो हिउँदो लागेपछि त्यो नागपञ्चमीदेखि चाहिँ देवी देवताको पूजा हुन्छ।
अँ
यो लाखे भनेको चाहिँ दानव पनि होइन मानव पनि होइन, बिचको अरे कि। त्यो भएर यसलाई चाहिँ एक खालको नेवार जातिले पूजा गर्छ।
ए
अनि देवी देवता सँगसँगै यसलाई एक खालको रक्षक जस्तो मानेर पूजा गर्छ।
रक्षक जस्तो।
यसलाई चाहिँ रक्षक जस्तो, देवी देवताको पनि रक्षक जस्तो मानेर।
ए यो नाचिसक्नु भएको?
अनि डाक्टर एकछिन हो, डाक्टर घरमा चाहिँ टेक्दिनु भन्छ कि, हामीले विद्यालयतिर पनि लगाइदिउँ।
ए
ए हो नि त दाजु, हामी पनि
घरमा चाहिँ यो राख्दा अलिकता राम्रो हुन्छ भन्ने छ कि भन न।
के आर्थिक सहयोगहरू पनि गर्नुहुन्छ हो?
गर्छन् गर्छन्, स्वेच्छाले गर्छन्।
हो अँ
ठ्याक्कै कर्पिटे होइन।
अँ श्रेष्ठ के हो यो आर्थिक सहयोग? नमस्ते नमस्ते। खै मिसहरूलाई नमस्ते नमस्ते, सबैजना नमस्ते ल।
सरलाई नमस्ते पनि गरेको होला।
आइन्जाल
हजुर तपाईँको छ?
को त भने थाहा छैन होला, आफ्नै विद्यार्थी
दिनु दिनु यता। ए छ, दिनु दिनु। आरामै हुनुहुन्छ?
आफ्नै विद्यार्थी चिन्नु सन्चै चिन्नु भएको
विद्यार्थी हो? खै अब हजुर
म
चिन्नु त
चिन्नु भएन होला।
चिन्न सकिनँ मैले त।
ए यसले त पैसा
सुमन?
रोमन
ए रोमन हो? ए
ढिलो त होइन,
ए गर्दै सरलाई ढोक्नु
एकछिन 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 त्यहाँ नाचेर दुई घर बाँकी छ नि नाच्नु। अब बिच घरमा एउटामा नाच्नु
सन्चै हुनुहुन्छ सर? अनि
एकदम सन्चै छौँ, के गर्नु,
मान्छे आयो
के हो अनि हामीलाई त मायै मार्नु भयो त, अनि स्कुल पनि आउनु छोड्नु, तर तपाईँको हेर्छु नि म।
कहाँ माया मार्नु सक्नु यस्तो। के अरे अब काम पो टाढा टाढा होइन। ल ल ल यता हामी नि काममा छौँ। के जाने घुम्न?
भोलिदेखि एक्जाम होला नि?
अँ भोलिदेखि इक्जाम छ।
छुट्टी हुनुभन्दा अगाडि चाहिँ एक्जाम गरेर छोडिदिएका कति आनन्द हुन्थ्यो।
त्यही त।
केटाकेटीले नै बिर्सिसक्यो, अब बिर्सिसक्यो, गाह्रो भयो क्या। पोहोर त एकचोटि त्यसै गरेको थियो र आनन्द थियो, यसपालि फेरि त्यस्तै भइरहेको।
अँ
हेर्नु आउन छिटो एकछिन।
घामले पो साह्रै खायो त खान त।
तिमी यतापट्टि म यतापट्टि।
हो त्यताबाट अलिकबाट जानु यस्तो छुने बेला। अनि कि गाइजहरू हामी चाहिँ टिफिनमा खाँदैछौँ यहाँ पपकर्न। पपकर्न फेरि कमेडी भिडियो होला।
यिनीहरू पनि दिन्न।
कस्तो मिठो गनायो क्या यो, भैँसीको दुध गनायो हौ। भैँसीको दुध धेरै खाएर होला मैले।
घिउ चाहिँ लगाएको छ त।
ए हो, ए घिउ घिउ भनेको होला, मैले दुध दुध भनेको छु।
भैँसीकै घिउ हो त।
त्यो हो मिठो छ नि, कस्तो मिठो गन्ध आएको क्या।
घिउ पनि कहाँको?
खाने भए सोल्टिनी मेरो हातभरि मकैको पपकर्न छ भने।
अहिले चाहिँ गाइजहरू म ठ्याक्कै स्कुलबाट पनि घर आइसकेँ होइन, घर आइसकेँ अनि टक्क अब घर आइपुगेर टक्कै अब दमक जाने रेडी भइरहेको छु गाइजहरू। अनि अब चाहिँ दमकमा चाहिँ थोरै सानो काम छ, अनि अब सट्ट दमकबाट चाहिँ पुगेर आइहाल्न सक्छु गाइजहरू। अब त्यस्तै छ होइन, यताउति हिँड्न पाइँदैन त मजाले बिजी भएको कारणले। सो गाइजहरू होइन, अब मैले हेलमेट पनि लाएँ गाइजहरू। अब चाहिँ म लेट नगरी दमक जानेछु गाइजहरू। सेयो हेर्दै गर्नु होला। क्यामेरा पनि यस्तो नमिठो नदामी अरे क्या, यो के हो क्यामेराको क्वालिटी गाइजहरू? यो लाइट नहुँदाखेरि नि क्यामेराले पनि राम्रो हान्दैन क्या साथीहरू, हेर्नुहोस् त। अनि यस्तै फेरि आकाश बाउलन आँटो गाइजहरू, आकाश बाउलिन आँटो, ए आकाश बाउलिन आँटो। ओ पानी फेरि आउने रहेछ साथीहरू, कहिले सुक्खा भएर चाहिँ के अरे राम्ररी घाँस काट्न नपाइने भयो गाइजहरू यो जुनीमा होइन। अनि अब सोमा चाहिँ दमकबाट आइसकेँ, अनि आइसकेर पनि टक्क अब चाहिँ यो म के अरे मकैको पिठो सिद्धेको थियो गाइजहरू। अनि त्यही भएर अब मकैको पिठो पिस्न जान आँटेको गाइजहरू। अनि सो अब अहिले त फेरि अस्ति त सुँगुरलाई मात्रै दिने गर्थ्यो साथीहरू, अब चाहिँ भैँसी पनि प्लस भएको छ नि त गाइजहरू। अनि त्यही भएर अब दुइटालाई दिँदा त अलिक अपुग हुन्छ। खै के ओहो साथीहरू कस्तो खाजा खाइदिने हो साथीहरू, मिल जाउँ भन्नु मिल जानु आँटेको है गाइजहरू। अब ठ्याक्कै फेरि खाजा पनि बनिएको रहेछ, त्यही भएर अब हानिदिइहालौँ न त होइन। खाना त खासै मन थिएन, तर पनि अब बनिहालेको खण्डमा चाहिँ साथीहरू खाइदिउँ न भनेर। अब यो चाहिँ के हो, करेन्ट चाउचाउ नि त सबैभन्दा पिरो हुने। यस्तो गर्मी छ, गर्मीमा झन् यस्तो तातो हान्नुपर्ने गाइजहरू। के हो यो, हेर्नुहोस् ल गाइजहरू, यो खालको रहेछ ल,
खोइ पानी यहाँको?
एकदम पिरो छ। 20 रुपियाँ, 20 रुपियाँ। मैले नबुझेको नि गाइजहरू, यो 4 पैसाको काम छैन भन्छ नि, यो प्राय के अरे हामीलाई भन्छ नि गाउँ यो साथीहरू, यो मलाई मेरो घरकोले भन्छ कि तेरो 4 पैसाको काम छैन, के काम छ, 4 पैसाको काम छैन भन्छ साथीहरू। 4 पैसा भनेको यो एउटा पैसा, दुईवटा पैसा, तिनवटा पैसा यस्तै त होला नि होइन, 4 पैसा भनेको। छिटो गफ होइन है साथीहरू, एकदम फास्ट हान्ने अनि चल्ने ल। कति नकल पारेको भन्छ होला यस्तै तातो तातो छ त पिरो छ त के गर्नु गाइजहरू। मुकबाङ गर्नेहरूले त साथीहरू साँच्चै होला है, कसरी खाएको होला तातो त। यो चाहिँ भरे एडिट गरौँ ल। पानी मुन्ट्यो है, पानी मुन्ट्यो, के साह्रो पानी आएको क्या यो साथीहरू, एकछिन डर छैन यो। पानी आउन थालिहाल्यो।
साथीहरू गाडाङ गुडुङ गरौँ ल, मलाई डर लाग्छ, गाडाङ गुडुङ गरौँ है। म क्यामेरा अफ गरेँ ल गाइजहरू, हेर्दै गर्नु होला। अहिले चाहिँ गाइजहरू होइन, अब रात पनि परिसक्यो। अनि सो होइन, अब चाहिँ म ठ्याक्कै आजदेखि हामीले दुध लान थालेको छौँ नि त। अनि बिहान चाहिँ यहाँ घर नजिकको पसलमा, अनि बेलुकाको चाहिँ यता माथि आइतबारे लान्छु दुईपट्टि। अनि सो साथीहरू, अहिले चाहिँ म बेलुका पर्यो, अनि दुध पनि पुऱ्याउनु जानु छ, अनि आएर घाँस पनि काट्नुपर्ने छ। सो गाइजहरू होइन, रात एकदम परिसक्यो। अनि सो साथीहरू, आजको मेरो ब्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। अनि आजको मेरो ब्लग यहाँलाई कस्तो लाग्यो?
ए लाउनु, मोबाइल कुदाइहाल्छु क्या। ए
भोलि भेट्नु भएको छ कि सायद साथी अनुपम,
भोलि भेटौँ ल।
भोलि भेट्यौँ भनिहालेँ अरे साथीहरू। Okay, see you guys, see you भन्नु।
भोलि भेटौँ ल। Bye, see you.